मैले आज युवाको प्रतिनिधित्व गर्दै मैले जम्मा दुईटा कुरा भन्न चाहन्छु। नेपालका गणतन्त्रवादीहरूले आजको युवालाई राजा के थाहा, राज संस्था के थाहा, धर्म संस्कृति के थाहा भनेर भनिरहेका छन् र उनीहरूले भनिरहेका छन् आजको युवा पुस्ताले सबै कुरा चिन्दैन। मैले उहाँहरूलाई एउटै मात्र कुरा भन्न चाहन्छु, तपाईभन्दा आजको युवा पुस्ता 10 कदम अगाडि छ र आजको युवा पुस्तालाई राज संस्थाको बारेमा पनि थाहा छ, हिन्दू राष्ट्रको विषयमा पनि थाहा छ र हाम्रो इतिहासको विषयमा पनि थाहा छ। केही नेतागणले भन्दैछन् राजालाई हामीले छुट दिएर खुला रूपमा बोल्दैछन्। म उहाँहरूलाई चेतावनी दिन चाहन्छु, हिजो राजाले छुट दिएर तपाईहरू आज खुला रूपमा बोल्दै हुनुहुन्छ, तर अबको युवा पुस्ताले तपाईहरूलाई छुट दिनेवाला छैन भन्ने कुरा यही मञ्चबाट म चेतावनी दिन चाहन्छु। राष्ट्रवादी युवाहरू जागिसकेका छन्, उठिसकेका छन्। अब यो देशमा राज संस्थाको पुनर्स्थापना र वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना अपरिहार्य भइसक्यो र अब सुनिश्चित छ। आजको दिनले आन्दोलनको घोषणा गर्दैछ। केन्द्रीय अध्यक्षज्यू लगायत धेरै शीर्षस्थ नेताहरूले बोल्दै हुनुहुन्छ। म पोखरा महानगरपालिकामा हिजो मात्रै भएको एउटा घटना सम्झाउँछु, गणतन्त्र के हो भन्ने कुरा बुझाउँछु। महानगरले कार्यक्रम आयोजना गर्छ, बेलुन भर्ने अनुमति दिन्छ, योजना बनाउँछ, अनि बेलुन भर्ने एउटा सामान्य कामदारलाई हतकडी लगाउँछ। यही नै हो गणतन्त्र। यिनीहरूले जे कुरा गरिरहेका छन्, उल्टो बोलिरहेका छन्, झुटो गरिरहेका छन्, यो कुरा तपाईहरूलाई म सम्झाउन चाहन्छु। पोखराको पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको शालिग मासेर हामीलाई विभाजन गरेर जातको नाममा, धर्मको नाममा यिनीहरूले लडाउन खोजिरहेको कुरा पोखरेली जनता र सिङ्गो नेपाली जनताले बुझिसकेका छन्। पोखराको पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग 1-2 हप्ताभित्र पुनर्स्थापना गर्ने घोषणा गर्दछु। जय राष्ट्रवाद, नमस्कार।